आजको दिनमा पुरा विश्व नै डिजिटल ब्याङ्किङको पछाडि दौडिरहेको देखिन्छ। अनि डिजिटल ब्याङ्किङ सुरुवात गराउने पहिलो खुड्किलो हो ब्याङ्क कार्ड, यानि कि डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड। यसैलाई कसैले प्लास्टिक कार्ड, प्लास्टिक मनी पनि भन्ने गर्छन्। कार्डहरू हेर्दा उस्तै नै हुन्छन् र यसको प्रयोग गर्ने तरिका पनि लगभग लगभग उस्तै नै हुन्छ। सामान्य रूपमा हेर्दा यो कार्ड कुन कार्ड हो भनेर छुट्याउन पनि सकिँदैन, तर यिनीहरूको फिचर्स भनौँ या भनौँ यसको विशेषता चाहिँ केही फरक हुन्छ, जसले गर्दा यी कार्डहरूलाई फरक बनाएर राखेको छ। आज हामी यसैको विषयमा नेपालमा प्रचलित कार्ड र यिनीहरूको विशेषताको बारेमा कुरा गर्दैछौँ। लागौँ भिडियोको विषयवस्तुतर्फ। सर्वप्रथम सुरु गरौँ डेबिट कार्डबाट। यो कार्ड सबैभन्दा सिम्पल र सबैभन्दा बढी प्रयोगमा आउने कार्ड हो। यो त्यही कार्ड हो जुन नर्मल्ली तपाईँले ब्याङ्कमा खाता खोल्न साथ पाउनुहुन्छ। धेरैजनालाई एउटा कन्फ्युजन पनि हुन्छ डेबिट कार्ड र एटिएम कार्डको विषयमा। पहिले पहिले चाहिँ एटिएम कार्डले आफ्नो मात्र ब्याङ्कमा काम गर्थ्यो रे, त्यसकारण एटिएम कार्ड र डेबिट कार्डमा केही फरक हुन्थ्यो। तर आजभोलि त्यस्तो छैन। आफ्नो मात्र ब्याङ्कमा युज हुने कार्ड आजभोलि लगभग सबै ठाउँबाट हटिसक्यो। आजको दिनमा चाहिँ यो दुवै कार्ड सेम नै हो, नाम मात्र फरक छ। एटिएम कार्ड भएपछि तपाईँले चेकबुक लिएर हिँड्नु पर्दैन। यसको काम नै भनेको खातामा भएको पैसा एटिएम मसिनबाट निकाल्नु हो। त्यसैगरी यसको थप प्रयोगको रूपमा सपिङ मल वा अनलाइन सपिङमा पेमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै डिजिटल वालेटहरूमा ब्यालेन्स लोड पनि गर्न सकिनेछ। यो कार्ड चाहिँ सिधै तपाईँको ब्याङ्क एकाउन्टमा लिङ्क भएको हुन्छ, त्यसैले ब्याङ्क खातामा जति रकम छ सोही हिसाबले मात्रै यसको प्रयोग गर्न सकिन्छ। अब कुरा आउँछ क्रेडिट कार्ड। यो चाहिँ एटिएम भन्दा थप धेरै सुविधाजनक हुन्छ। केही निश्चित रकमसम्म खातामा पैसा नभए तापनि खर्च गर्न पाइन्छ। यो कार्डमा ब्याङ्कले एक किसिमको लोन दिएको हुन्छ जसलाई क्रेडिट लिमिट भनिन्छ। यस प्रकारको लिमिट मासिक रूपमा रिन्यू हुँदै जान्छ, अर्थात् खर्च गर्दै जाने अनि महिना महिनामा तिर्दै जाने, यो प्रक्रिया चलि नै रहन्छ। यो लिमिटबाट खर्च गरिएको रकम केही निश्चित समयभित्र ब्याङ्कलाई भुक्तानी गरेमा ब्याज, पेनाल्टी चार्ज केही पनि लाग्ने छैन, मात्र सामा फिर्ता गरे पुग्छ। यो अवधि चाहिँ 15 देखि 45 दिनसम्मको हुनेछ। यसको काम भनेको सपिङ मल वा अनलाइन सपिङमा सपिङ गर्नु मात्र हो। यसबाहेक डिजिटल वालेटमा ब्यालेन्स पनि लोड गर्न सकिन्छ। र अन्तिममा प्रिपेड कार्ड। यो कार्ड चाहिँ अलि फरक प्रकृतिको हुन्छ। यसमा सुरुमै ब्याङ्कबाट ब्यालेन्स लोड गर्ने अनि एटिएम कार्डले जस्तै यो कार्ड प्रयोग गर्ने। अब कतिपयलाई लाग्न सक्छ कि एटिएम कार्ड जस्तै युज गर्ने हो भने एटिएम कार्डै लिए भयो, किन प्रिपेड कार्ड लिने, यसमा फरक के छ? यसमा फरक यो छ कि यो कार्डमा विदेशी मुद्रा या भनौँ डलर पनि लोड गर्न पाइन्छ। त्यसैले नेपालीले चाहिँ डलर कार्ड र भर्चुअल डलर कार्डको रूपमा यो कार्डलाई प्रयोग गर्न पाइन्छ। यो दुईवटा कार्ड केही निश्चित लिमिटसम्म मात्र युज गर्न पाइन्छ र निकाल्दा पनि केही निश्चित क्राइटेरियाहरू पुरा गर्नुपर्छ। भर्चुअल डलर कार्ड निकाल्न केही सजिलो छ भने डलर कार्ड चाहिँ मात्र विदेश जाँदा प्रयोग गर्न पाइन्छ। कुनै सामान्य कारणले मात्रै यो डलर कार्ड चाहिँ निकाल्न पाइँदैन। यो त थियो डेबिट, क्रेडिट अनि प्रिपेड कार्डको विशेषता र यिनीहरूको युज गर्ने तरिका। यदि तपाईँहरू कार्डमा देखिने विभिन्न लोगोहरू जस्तै भिसा, मास्टर कार्ड, एससिटी आदिको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने मैले यो विषयमा छुट्टै नै अर्को भिडियो अपलोड गरेको छु, चेक गर्न सक्नुहुन्छ। यो भिडियोमा भनेका कुराहरूमा तपाईँ क्लियर हुनुभयो होला भन्ने मैले आशा राखेको छु। केही नबुझ्नु भएको भए चाहिँ तल कमेन्ट गरी सोध्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भेटौँला अर्को भिडियोमा।